यो काठबाट ठेकी बनाउने होइन ठुलोबा?
खमारीको काठ।
खमारीको काठबाट ठेकी बनाउनुहुन्छ हाम्रो ठुलोबुवा। यो ठुलोबुवाले यो मेसिनबाट यसलाई यस्तो राम्रो ठेकी बनाउनुहुन्छ। म सबै भिडियो तपाईँलाई यहाँ देखाउने छु। यसरी तास्दै हुनुहुन्छ।
यो चाहिँ मुर्रो निकालेको है मेसिनमा हाल्नलाई।
अब यहाँ ठुलोबाले यो चाहिँ मेसिनमा फिट गर्नुहुन्छ। यो मुन्दुम के के हो त्यो त म थाहा छैन। यहाँ हामी हेर्दै जाउँ भिडियोमा के के गर्नुहुन्छ। पहिला पानीबाट बनाउनुहुन्थ्यो होइन, यस्तो पानीबाट बनाउनुहुन्थ्यो।
पानीबाट, त्यहाँबाट साइकलबाट,
त्यस पछाडि आएर साइकलले यो मेसिन चलाएर, त्यस पछाडि आएर यो अहिले यो बिजुलीबाट
लेथ मेसिन बिजुलीबाट।
चलाएर यो क्रमिक रूपमा चाहिँ यसलाई मोडर्नाइज गर्दै चाहिँ यो गर्दै हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ।
ल अब स्टार्ट सुरु गरेँ है मैले। अब
अब यो घटङटङ हुन्छ, यहाँ हेरौँ मजाले है। पत्रेको लागि ठिक्क रेडी हुन्छ यो ठेकी। अहिले लास्टमा कस्तो बन्छ, के बन्ने रहेछ, कस्तो हुँदो रहेछ तपाईँ हेर्दै जानु होला कसरी बन्छ। यो फाइनल्ली त्यो अघिको मुढो काठ त्यस्तो थियो, अहिले आएर यस्तो बनेको छ। यो बिर्को रेडी हुँदैछ यो ठेकीको। चिटिक्क परेको बिर्को पनि रेडी भयो। अब ए कस्तो राम्रो कला होइन।
यसको मेन उद्देश्य भनेको यो काठका सामानहरू सबै लोप भइसकेका छन्। विशेष गरी त यसको प्राथमिकता पहिलो नम्बर संरक्षण हो, त्यसपछि अब आवश्यकता अनुसार आवश्यकता पूर्ति गर्दै जाने हो,
ल
अब यो
यस्ता होइन धेरै आइटम बनाउनुहुन्छ
किनभने अब ठेकी, भाँडा, हर्पे, घुर्रा, गरियो, करुवा, के अरे यस्ता अब फुलदानीहरू, चुरी स्ट्यान्ड अनि बोटुकाहरू, क्लसहरू, यता के अरे जगहरू सबै काठको सामान बन्छ।
देखि लिएर आफ्नै घर गाउँ मौलिक
कपहरू, ह्यान्डल कपहरू, वाइन कपहरू सबै बन्छ।